नेपाली मेन्स क्रिकेट टिमको इन्टरनेसनल म्याच नहेर्न पाएको पनि कति भयो यार। एनपिएलमा पनि अलिकति इन्टरनेसनल फिल त आएको थियो। Franchise cricket, international player, star sports, त्यसपछि डोमेस्टिक क्रिकेट त भइरहेछ, तर इन्टरनेसनल म्याच भनेको इन्टरनेसनल नै हुन्छ। नेपाली टिम खेल्दा जुन एक्साइटमेन्ट हुन्छ, त्यो चाहिँ डोमेस्टिक गेम्सहरू हेर्दा त्यति आउँदैन। आफ्नो देश खेल्दा अर्कै एउटा इमोसन हुन्छ भनौँ न। रिजल्टले फरक पर्छ, हार्दा नरमाइलो लाग्छ। फ्रेन्चाइज टुर्नामेन्टमा चाहिँ जसले जिते पनि हाम्रै जित हो अल्टिमेटली। मेन्स क्रिकेट टिमको इन्टरनेसनल म्याचेस कहिले हो कहिले भन्दै गर्दा एउटा निकै एक्साइटिङ न्युज आयो, नेपाली टिम फेरि खेल्न लाग्यो भनेर। कुन भन्दा त वुमेन्स फुटबल टिमको फोर नेसन्स कप, त्यो पनि साउथ एसियन टिमसँग होइन, बाहिरसँगको। यो हो नि त ट्रुली इन्टरनेसनल भनेको। जति बेला पनि छिमेकीहरूसँग मात्रै खेल्दा इन्टरनेसनलको फिल नै आउँदैन साँच्ची भन्दा। एनिवेज, म चाहिँ सबै नेपाली टिम्सको फ्यान नै हो। क्रिकेट अलिक बढी रुचाउने भए पनि फुटबल पनि हेर्छु र नेसनल टिम महिला पुरुष जसले खेले पनि रमाइलो लाग्छ। सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज म कुरा गर्दैछु नेपाली वुमेन्स फुटबल टिमको बारेमा। कसरी नेपाली वुमेन्स फुटबल टिमले अहिलेको प्रेजेन्ट टाइममा साँच्चीकै इन ट्रु सेन्स सबैभन्दा प्रमिसिङ र मोस्ट इम्पोर्टेन्टली भरपर्दो नेपाली टिम भएको छ। भरपर्दो किन बनेको भन्दा यो टिमले 10वटा म्याचमा सातवटा त जित्छ जित्छ। उहाँहरूले फाइनल्स हारे पनि गेम हेर्दा जित्छ कि जित्दैन भन्ने लाग्दैन। के चाहिँ लाग्छ भन्दा जित्न चाहिँ जितिहाल्नुहुन्छ, तर अब राम्रोसँग जित्नुहुन्छ कि ठिकैसँग। हामी दर्शकहरू पनि टिमले जित्छ कि भन्दा पनि नेपालले कति गोल हान्छ होला भनेर हेर्छौँ। यो निकै स्पेसल सिफ्ट हो जुन औरा, पर्सनालिटी जे भने पनि अहिलेको प्रेजेन्ट मोमेन्टमा अरू नेसनल टिम्समा देखिँदैन। आजको भिडियोमा एनालाइज गर्दैछु what makes our women's football team so special। हाम्रो वुमेन्स फुटबल टिमबाट अरूले के सिक्ने, भिडियो यसको बारेमा हो। भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त। As a football fan, not as a Nepali fan, general football fan जसले फुटबल हेर्छ, सबै खालको प्रिमियर लिग, च्याम्पियन्स लिग, यो टिमले फुटबल खेल्दा मैले एउटा कुरा के नोटिस गरेको छु भन्दा यति बाक्लो समर्थन वुमेन्स टिमको लागि, forget football or any other sport, महिला टोलीको लागि यस्तो खालको सपोर्ट कहीँ पाउँछ त? फाइनल खेल्दा त 20,000 भन्दा बढी स्टेडियम क्राउड, एभरेजमा 5 लाख डिजिटल भ्युवर्स वुमेन्स टिमको लागि हुनु भनेको एक्स्ट्रा अर्डिनरी नै हो। अरू देशमा वुमेन्स टिमको म्याचमा मान्छे हुँदैन, हाम्रो फुटबल टिमलाई हेर्न चाहिँ तछाड र मछाड नै हुन्छ। यस्तो किन भएको होला भनेर गेस नै गर्नु पर्दैन, because हाम्रो नेपाली वुमेन्स टिमले जित्ने ह्याबिट बनाएको छ, एटिट्युड डेभलप गरेको छ, क्राउडको सपोर्ट पनि त्यतिकै आउँछ त। आउनु साथीहरू, तपाईँहरूलाई म आफ्नो केही अब्जर्भेसन्सहरू सेयर गर्छु है त। उहाँलाई चिन्नुहुन्छ नि, प्रीति राई। कतिले त उहाँलाई मेसी पनि भन्छन्। म चाहिँ उहाँलाई पर्लो भन्छु, किन भन्दा उहाँको मेसीको जस्तो गोल स्कोरिङ प्रेजेन्स भन्दा पनि पर्लोको जस्तो प्ले मेकिङ एबिलिटी छर्लङ्गै देखिन्छ। जेनरली हामीले प्रीतिलाई composed, smart, amazing through balls निकाल्ने प्रडिजी काइन्ड ट्यालेन्ट भनेर चिनेको छौँ। तर अहिले भइरहेको फोर नेसन्स कपको एउटा म्याचमा, प्रिसाइसली भन्दा अगेन्स्ट लेबनन, मैले प्रीतिको एउटा फरक अवतार नोटिस गरेँ। यो 12 नम्बर जर्सी लगाएको player was constantly marking Preeti। First हाफमा नेपालले गोल हान्नुभन्दा अगाडि मिनट 40को एउटा सानो टसल हो यो। लेबननको 12 नम्बर जर्सी प्लेयरको एउटै काम थियो, प्रीतिलाई उसको हाफमा खेल्नै नदिने, बल छुनै नदिने। हामीले टिभीमा हेर्दै गर्दा नै अनकम्फर्टेबल लागिसकेको थियो भन्दा अभियसली प्रीतिलाई पनि यो खेलाडीले स्क्विज गरेको फिल पक्कै भयो होला। नेपालले हाफ टाइममा लिड लिन्छ र सेकेन्ड हाफको 57 मिनटमा प्रीतिको अग्रेसन अलिकति अझै एक्सप्रेस हुन थाल्छ। म्याचको यो पोइन्टबाट पुरै game is about Preeti and this 12 नम्बरको खेलाडी। यस्तो लाग्छ कि the whole battle is about these two players। मैले यो कुरा किन यसरी जोडिरहेको छु भन्दा चाहिँ Preeti Rai actually showed us all how to channel aggression and still be very smart about the match scenario। Preeti visibly रिसाएको जस्तो हुनुहुन्थ्यो र 12 नम्बरको खेलाडीले पनि उहाँलाई टिज गर्न छोडेको थिएन। फर्स्ट हाफदेखि नै उम्लिरहेको यो ब्याटलले मिनट 78मा अग्ली रूप लिन जान्छ। प्रीति र 12 नम्बरको बिचमा हानाहानको नै अवस्था आइपुग्छ। अब मैले यो किन भनिरहेको छु र कुरा कहाँ जोड्न खोजेको भन्दा यो सबै हुँदै गर्दा पनि प्रीतिको कम्पोजर बिग्रिँदैन। उहाँको बल एन्टिसिपेसन र बल सर्कुलेट गर्ने स्ट्राटेजीमा केही धक्का पुग्दैन। यो झगडा भइसकेपछि कस्तो लाग्छ भन्दा was she really angry? Usually football प्लेयर्सहरूको झगडापछि गेममा अग्रेसनले गर्दा मिस्टेक्सहरू हुन पुग्छ। मिनट 78 पश्चात त्यो 12 नम्बरको खेलाडीले बल पाउने बित्तिकै Preeti starts tracking her down। जे 12 नम्बरले पुरै म्याचमा गर्नुहुन्छ, Preeti does the same to her। अब इम्पोर्टेन्ट यहाँ म्याचको सिचुएसन पनि छ। नेपालको एक गोल लिड छ, टाइम 10 मिनट बाँकी छ and Nepal cannot afford a draw। यो मोमेन्ट पछि प्रीतिले 12 नम्बरलाई ट्र्याक गरेको जस्तो लाग्छ अनि त्यसले पुरै म्याचको फोकस पनि लैजान्छ। नेपालले आफ्नो लिड जोगाएर म्याच पनि जित्छ। प्रीतिले सबै लेबनिज प्लेयर्सहरूसँग फ्रेन्डली फिस्ट पनि गर्नुहुन्छ। म्याच सकेपछि मलाई के लाग्यो भन्दा वा, कस्तो दामी तरिकाले आफ्नो अग्रेसन च्यानल गरेर प्रीतिले गेमलाई क्लोज गर्न हेल्प गर्नुभयो। तर पछि के पनि लाग्यो भन्दा maybe it was a deliberate strategy from Preeti। आखिर कुन चाहिँ म्याचमा प्रीति राईलाई मार्क गरिँदैन? हरेक अपोजिसनको बिगेस्ट हेडेक नै प्रीति राई हो। मिनट 78मा भएको एन्टिक्सले गर्दा नै यो म्याच लास्टको 10 मिनटसम्म सेलाउँछ। फोकस नै प्रीति भर्सेस नम्बर 12 हुन जान्छ। 12 नम्बरको मार्कर पनि प्रीतिसँगको झडपपछि अत्तालिनु हुन्छ। अल्दो म चाहिँ उहाँलाई पनि क्रेडिट दिन्छु, she was very consistent। Game कसरी एन्टिसिपेट गर्ने, कहाँनिर अग्रेसन देखाउने, काउन्टर अग्रेसनको स्ट्राटेजीले अपोनेन्टलाई कसरी मेन्टली हराउने, यो सबै सिक्नुपर्ने कुरा हो क्रिकेट खेलाडीहरूले पनि। अपोजिसनलाई कसरी मेन्टली ब्रेक गर्ने, कम्पोजर कसरी मेन्टेन गर्ने, मोस्ट इम्पोर्टेन्टली अग्रेसिभ कति बेला हुने, भएपछि आफ्नो अग्रेसनको हेल्पले अपोजिसनलाई कसरी म्यानिपुलेट गर्ने, यो सबै कुराहरू प्रीति राईको गेमबाट हामीले सिक्न सक्छौँ। अब बेस्ट पार्ट चाहिँ के हो भन्दा you will not find Preeti Rai posting about this on social media। She will not complain, and maybe because she has a great emotional control।
मेरो विचारमा नेपालमा कुनै स्पोर्टिङ प्रोडिजी छ भने that is Preeti Rai. Yet she does not play abroad, न त it looks like she cares too much about it. उहाँलाई नेपालको मेसी पनि भनिन्छ, त्यही पनि look at her body language. फोकटिया इगो, एटिट्युड र डोमिनेन्स पनि छैन। हाम्रो देशमा एकदेखि दुईजना यस्तो खेलाडीहरू हुनुहुन्छ, उहाँलाई आफू प्रोडिजी जस्तो लाग्छ, आफूभन्दा ठुलो स्टार कोही छैन जस्तो लाग्छ। तर मेरो ओपिनियनमा चाहिँ I think Preeti Rai is the most talented player in this country. She is a bigger talent and she is humble yet aggressive when she needs to be. She is smart and will do anything to win the match for Nepal. दायाँ बायाँ ननसेन्स, फोकटिया अटेन्सन सिकिङ केही पनि छैन। यो ठुलो खेलाडीको एउटा मार्क पनि हो। She is so confident about her talent that she does not feel the need to make a fuss about anything. यो हो नि तरिका नेपाललाई इन्टरनेसनल स्टेजमा रिप्रेजेन्ट गर्ने। कुनै पनि खेलाडीको मूल्याङ्कन उसले हाम्रो देशलाई म्याच जिताउन कसरी हेल्प गर्यो भनेर गरिन्छ। कसैलाई क्रिटिसाइज गरेको होइन, बट प्रीति राईबाट सिक्नुपर्ने कुरा हो सबै नेपाली एथलिट्सहरूले, स्पेसली नेपाली क्रिकेटर्स भन्छु म चाहिँ। Look at her when she plays for Nepal. र मैले आजको भिडियोमा प्रीतिको मात्र रेफरेन्स दिएँ, but this whole team plays with the same mentality. यो मेन्टालिटी चाहियो, यो लेभल अफ अग्रेसन चाहियो, यो प्यासन चाहियो। उहाँहरूको कोच पनि नेपाली नै हुनुहुन्छ त, त्यही पनि उहाँहरू नेपाललाई रिप्रेजेन्ट गर्दा लाग्छ कि they are playing with the right Nepali spirit. मलाई चाहिँ पर्सनली के लाग्छ भन्दा they are fighting for me as a fan. By the way साथीहरू, नेपाली एथलिट्सहरूको कम्पेरिजनमा they probably even make less money. Nepali women's football टिमले शिवरात्रिको दिन चाहिँ फाइनल म्याच खेल्दै हुनुहुन्छ अनि हारे पनि जिते पनि we all know that Nepali टिमले आफ्नो बेस्ट दिइहाल्नुहुन्छ। नेपाली महिला फुटबल टोलीबाट चाहिँ यो कुरामा डिस्काउन्ट चाहिँ हुँदैन। हामी फ्यान्सले खोजेको पनि यही हो। हाम्रो डिमान्ड्स यो हो, आफ्नो नेसनल टिमले राइट प्रिपरेसन गरोस्, राइट स्पिरिटमा खेलोस्, नेपालको स्पिरिटलाई रिप्रेजेन्ट गरोस्। यो होइन कि हामी हार्यौँ because हामी सिक्दैछौँ, हामीलाई समस्या छ, यो पोइन्ट नै होइन के। यति भन्दै साथीहरू, हाम्रो बबाल महिला टिमलाई चाहिँ all the best from my side. यसपालिको फाइनलमा चाहिँ अझै राम्रो खेलेर कप पनि जित्नु होला। अनि साथीहरू, तपाईँहरूलाई भिडियो मन पऱ्यो भने please don't forget to like, share and subscribe my channel TSB. Until next time with another video, I'll see you again. Tata, bye.